साथीहरू, नमस्ते, जोरले सेवारो, लासो फ्याफुल्ला to everyone, welcome to my next vlog। आजको टाइटल र थम्बनेल हेरेर तपाईँहरूलाई चाहिँ थाहा भइसक्यो होला साथीहरू कि भिडियो चाहिँ के को बारेमा भनेर। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि यहाँ एकदमै सन्चै छु। आज चाहिँ यो भिडियो चाहिँ thanks गिभिङको बारेमा हो, प्लस अनि मैले चाहिँ साथीको बर्थडेको भिडियो जोडाएर बनाएको छु। I hope तपाईँहरूलाई मनपर्छ र भिडियो लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। मेरो युट्युबको बारेमा अलिअलि केही यसो एक्सपिरियन्सहरू सेयर गरौँ भनेर अनि सबैजनालाई thank you भन्नु भनेर चाहिँ म भिडियो बनाएको छु है। I hope तपाईँहरूलाई मनपर्छ। मलाई धेरै बोल्नु पनि आउँदैन, मलाई एक्सप्रेस गर्नु पनि खासै आउँदैन। अब बोलेर भन्दा पनि त्यो लेखेर टाइपिङ साइपिङ गरेर त्यो बानी भएको भएर चाहिँ अलिक मुखले बोलेर चाहिँ मलाई अलिक एक्सप्रेस गर्न आउँदैन। I hope तपाईँहरू बुझ्नुहुन्छ। अनि अझै यो क्यामेरा अगाडि राखेपछि त झन् के बोल्छु भनेर सोचेको थिएँ, के हुन्छ नि त्यो अप्ठ्यारो भएर अलिक कस्तो कस्तो अनकम्फर्टेबल भएर के के बोलिरहेको छु। अनि मेरो युट्युब जर्नीको बारेमा यसो अलिअलि सेयर गरेर गर्छु भनेर चाहिँ म आएको छु। अनि सबैजनालाई चाहिँ thank you so much, मेरो bottom of my heart thank you to everyone who support me है। फ्रम मेरो सुरुदेखि नै मलाई अहिलेसम्म अझै पनि अब I hope तपाईँहरू मलाई साथ सपोर्ट दिइराख्नुहुन्छ अनि भनेर मेरो सुरुमा मेरो युट्युबको बारेमा यसो अलिअलि फ्ल्यासब्याकमा गएर भन्नुपर्दा चाहिँ मलाई चाहिँ के भन्छ, मेरो चाहिँ युट्युब, पुरानो युट्युब चाहिँ डिलिट भएर अनि मैले यो अर्को नयाँ खोलेको हो नि त। मेरो पुरानो भिडियो चाहिँ युट्युब च्यानल, मेरो पुरानो च्यानलमा चाहिँ भिडियोहरू थियो थुप्रो, मेमोरी हुन्छ भन्दै बनाएको थिएँ थुप्रो, तर राम्रो भ्युज पनि थिएन अनि सब्सक्राइबर पनि राम्रो थिएन। एक वर्ष जस्तो भइसकेको थियो होला। जस्ट मलाई के मात्र थाहा थियो भने 1000 सब्सक्राइब पुऱ्याउनुपर्छ भनेर मात्र मलाई थाहा थियो। अनि मलाई चाहिँ युट्युबको बारेमा चाहिँ केही थाहै थिएन साथीहरू है। जस्ट मलाई के थाहा थियो भने चाहिँ 1000 सब्सक्राइब पुऱ्याउनुपर्छ भनेर मात्र थाहा थियो। अनि म चाहिँ भिडियोहरू बनाउँछु, मेमोरी हुन्छ भन्दै मात्र भिडियोहरू पोस्ट गरेको थिएँ मेरो पुरानो च्यानलमा चाहिँ। अनि त्यो च्यानल पनि मेरो डिलिट भयो है। केही आइडियै थिएन कि कसरी के चाहिँ गर्ने, मतलब हुन्छ नि कसरी भिडियोहरू एडिट गर्ने, के गर्ने, त्यो केही थाहा थिएन क्या। म चाहिँ सोच्थेँ कि भ्लग बनाउनेको चाहिँ एडिट गर्ने तरिका अर्कै हुन्छ जस्तो लाग्थ्यो। अनि त्यो हामीले अलिअलि एडिट त गरिन्थ्यो, अब त्यो टिकटकतिर, इन्स्टा, फेसबुकतिर अलिअलि भिडियोहरू एडिट गर्दै त हाल्न त हालिन्थ्यो, तर भ्लग बनाउनेको चाहिँ तरिकै बेग्लै हुन्छ जस्तो लाग्थ्यो क्या, यस्तो डम्ब। तर अब त्यही हो, थाहा थिएन मलाई चाहिँ यस्तो बारेमा केही पनि। अनि त्यो च्यानल त्यत्तिकै उडेर गयो, मेमोरी हुन्छ भन्दै लगाएको पनि। अनि जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै फाइनली अहिले चाहिँ मेरो अब यति थोरै टाइममा मोनिटाइज भइसकेको छ। मैले अर्को च्यानल क्रिएट गरेँ त्यसपछि, अनि जुलाईमा क्रिएट गरेको थिएँ मैले त्यो च्यानल चाहिँ। अनि अहिले जुलाई, अहिले जनवरी है, जनवरीमा आइपुग्दासम्म चाहिँ मेरो च्यानल चाहिँ मोनिटाइज भइसक्यो। Thank you so much, तपाईँहरूकै कारणले गर्दा चाहिँ यो पोसिबल भयो, नत्र पोसिबल थिएन है। हुन त अब एकअर्कामा सपोर्टिभै हुनुपर्छ, सपोर्ट बेगर चाहिँ केही हुँदैन, त्यो everyone knows very well है। अनि के भन्छ आयो, अनि मेरो एक्सपिरियन्स चाहिँ, अनि अब अहिले मैले नयाँ क्रिएट गरिसकेपछि चाहिँ भिडियोहरू बनाउँदै हाल्न थालेँ है। अनि बिस्तारै बिस्तारै चिनजान भयो सबैजना साथीहरूसँग। अनि युट्युबमा मलाई लाइभ आउनुपर्छ भनेर पनि थाहा थिएन कि लाइभ पनि हुन्छ भनेर थाहा थिएन। अब युट्युबमा अरू अरूको भिडियोहरू, त्यो फेमस भ्लगरहरूको भिडियोहरू हेर्ने ओर्ने त गरिन्थ्यो, तर युट्युबमा लाइभ हुन्छ अनि मलाई थाहै थिएन। म अब युट्युबमा भिडियोहरू हाल्छु, युट्युब च्यानल क्रिएट गर्छु भनेर पनि मलाई थाहै थिएन कि। मैले चाहिँ त्यत्तिकै म अब यहाँ घुमिरहेको ओरेको हुन्थेँ नि त, अनि छुट्टीमा घुम्नु ओर्नु गइन्छ, साथी गेट टुगेदर भइहाल्छ, बाहिर गइन्छ। अनि त्यही भएर भिडियो चाहिँ बनाउँछु, पछि मेमोरीको लागि हुन्छ भन्दै बनाउँदा बनाउँदै पुरानो त्यसै भइहाल्यो। अनि अहिले त्यो यसरी नै बनाउँछु ओर्छु भिडियो अनि हाल्छु है, मेमोरी पनि हुन्छ, त्यो त अफकोर्स मेमोरी भइहाल्छ भिडियो बनाएर हालेपछि। च्यानललाई चाहिँ केही भएन भने चाहिँ पछिसम्मै रहन्छ है। अनि म तपाईँहरूलाई पनि सजेस्ट गर्छु कि तपाईँहरू पनि भिडियो बनाउनुहोस्, च्यानल क्रिएट गर्नु, भिडियो बनाउनु, बिस्तारै बिस्तारै सबै कुरा सिक्दै सिक्दै जाने हो। सुरुमा त सबैलाई केही पनि आउँदैन, मलाई पनि केही आउँदैन थियो, अझै पनि मलाई केही आउँदैन। बिस्तारै बिस्तारै सिक्दै सिक्दै गएर अलिअलि भए पनि आउँछ भिडियोहरू बनाउनु ओर्नु है। बोल्नु यत्तिको मलाई आउँदैन थियो, कन्फिडेन्टै थिएन बोल्ने पनि केही पनि। हुन्छ नि, अब म अलिकति मोटी पनि छु, अनि त्यो के भन्छ, अलिक कन्फिडेन्ट टाइपकै पनि हुँदैन थियो क्या म क्यामेरा अगाडि आएर अब भिडियो गर्ने, बोल्ने, क्राउडहरूमा गएर बोल्ने, घरदेखि बाहिर गएर त्यसरी बोल्ने गर्ने मलाई मेरो कन्फिडेन्टै थिएन क्या मलाई चाहिँ। बिस्तारै बिस्तारै टाइम अनुसार, परिस्थिति अनुसार सिक्दै सिक्दै जाने हो। मान्छेले परेपछि गरिन्छ भने जस्तै है, सिक्दै सिक्दै गएपछि गरिन्छ, आउँछ सबै कुरा। अनि साथीहरू, मेरो एक्सपिरियन्स चाहिँ यही हो, मेमोरी हुन्छ भन्दै बनाउँदै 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 अहिले यहाँसम्म आइपुगिसकेँ। तपाईँहरू सबैजनाको साथ सपोर्टले गर्दा नै यो पोसिबल भएको छ। Thank you so much everyone. बिस्तारै बनाउँदै गएपछि, गर्दै गएपछि त एक्सपिरियन्स हुने हो, थाहा हुने हो। केही ट्राई नै गरेन भने त के थाहा हुन्छ र कसैलाई केही थाहा नै हुँदैन। सो I think अब अहिले जो पनि अपकमिङ अब कन्टेन्ट क्रिएटरहरू होइन, अनि अपकमिङ यस्तै अब मेमोरीको लागि हुन्छ भन्दै भिडियोहरू बनाउन यदि चाहनुहुन्छ भने you can try it है। तपाईँहरू बनाउन सक्नुहुन्छ, राम्रै छ, राम्रै हुन्छ, एक्सपिरियन्स हुन्छ आफूलाई, अनि कन्फिडेन्ट पनि आउँछ बोल्ने। म त अब त्यस्तो केही नबोल्ने नआउने मान्छे त अलिअलि अब आउँदैछ, केही चेन्जेस आइरहेछ होइन। अनि thank you so much सबैजनालाई यतिको साथ सपोर्टको लागि। मैले एक्सपेक्टै गरेको थिइनँ कि मेरो च्यानल मोनिटाइज हुन्छ भनेर, यत्तिकै मैले चाहिँ मेमोरी हुन्छ भन्दै कन्टिन्यू भिडियो बनाउँदै हालेको मात्रै थिएँ। बिस्तारै बिस्तारै लाइभहरू आउनु थाल्यो युट्युबमा पनि है। अब युट्युबमा लाइभ हुन्छ भनेर पनि थाहा थिएन कि मलाई। सुरु सुरुमा चाहिँ म अरू अरू साथीकोतिर बोल्दै ओर्दै नै हिँडिबस्थेँ। अनि बिस्तारै बिस्तारै आफू पनि लाइभ आउनु थालेँ। अनि यसरी नै यसरी नै भयो, सबैजनालाई चिनजान भयो, साथ सपोर्ट दिनुभयो। अब नाम, इन्डिभिजुअल नाम लिइराख्दाखेरि भिडियो पनि लङ हुन्छ है। अनि फेरि कसैको नाम आउला, कसैको नाम नआउला, फेरि सबैको नाम थाहा हुँदैन नि त। अनि सबैलाई चाहिँ म मुरी मुरी धन्यवाद, thank you so much भन्न चाहन्छु। मेरो from my bottom of my heart चाहिँ म तपाईँहरूलाई सबैलाई thank you भन्न चाहन्छु। I'm so grateful कि मैले यति साह्रो, यति मजाले, यति राम्रो सपोर्टिभ युट्युब फ्यामिली पाएको छु है। सबैजनाले धेरै साथ सपोर्ट दिनुभएको छ। अनि thank you so much है। मैले thank you पनि कतिचोटि भनिसकेँ होला, गन्नु है त कतिचोटि भनिसकेँ। नर्भस भएर क्या बोल्ने, अब बोल्नु आउँदैन। अझै क्यामेरा अगाडि राखेपछि त त्यही हो, सबैजनालाई थाहा छ। Thank you everyone. अरू के भन्नु है, अरू त केही नै छैन। मोनिटाइज भएर पनि $10 भइसक्यो, अनि अब एप्लाई गर्नु चाहिँ बाँकी छ है। Thank you so much तपाईँहरू सबैजनालाई, means a lot, means a lot. तपाईँहरूको यो साथ सपोर्टलाई चाहिँ म रेस्पेक्ट गर्छु। अनि I hope मैले पनि तपाईँहरू सबैजनालाई साथ दिइरहेको छु है। अब यदि मैले कसैलाई अब सपोर्ट गर्नु पाइनँ छ भने I'm so sorry. तपाईँहरूलाई अब मैले सपोर्ट गरेको छैन जस्तो फिल हुन्छ भने चाहिँ I'm so sorry. म अब फुल्ली सपोर्ट गर्नेछु है, गरी पनि राखेको छु, भ्याएसम्म त मैले गरिराखेको छु है। अब अनि के भन्छ, के भन्छ, के भन्छ, मलाई थाहा छैन। अनि गइरहेको छु, गरिरहेको छु है। कसरी पनि अब यस्तो नराम्रो केही पनि छैन युट्युबमा, अब नराम्रो रिलेसन है, अब कसैलाई यसलाई चाहिँ गर्दिनँ सपोर्ट, यसलाई चाहिँ गर्छु भन्ने टाइपको त्यस्तो केही छैन। सबैजना इक्वल हुनुहुन्छ मेरो लागि, अनि सबैलाई म साथ सपोर्ट पनि गरिरहेको छु र उहाँहरूले पनि मलाई इक्वल्ली गरिरहनु भएको छ। अब युट्युबमा अब यसरी त्यही भिडियो हेर्ने ओर्ने, राम्रो बोन्ड बनाउने, त्यही त हो होइन, अरू चाहिँ के हो र। जे होस्, युट्युबले गर्दा चाहिँ एउटा राम्रो फ्यामिली पाएको छु, युट्युब फ्यामिली, सपोर्टिभ फ्यामिली, सबैजनासँग चिनजान भयो, टाढैबाट भए पनि भिडियोको थ्रुबाट है। Thank you so much सबैजनालाई। अनि अब अरू अरू भिडियोहरू ल्याउँछु, यस्तै यस्तै भिडियोहरू ल्याउँछु तपाईँहरू माझ। I hope अब तपाईँहरूले हेर्नुहुन्छ, कन्टिन्युस साथ दिनुहुन्छ है। साथीहरू, अब म यस्तै भयो, बोल्नु पनि अब अकमकिन्छ, के हुन्छ हुन्छ है, के भन्छु, के बोल्छु भनेर सोचेको हुन्छु, के बोल्छु बोल्छु, नर्भस टाइपले। अब भिडियो अगाडि क्यामेरा राखेपछि त्यही हो। सबैजनालाई चाहिँ म thank you भन्न चाहन्छु है। तपाईँहरूले गर्दाखेरि म आज यो ठाउँमा छु, मेरो च्यानल मोनिटाइज भइसकेको छ, एउटा एक्सपिरियन्स भयो है। के कति कमाइन्छ, कसो हुन्छ, त्यो केही थाहा छैन मलाई, त्यही पनि एउटा एक्सपिरियन्स भयो, एउटा एक्सपिरियन्स भयो है। अनि गर्नु चाह्यो भने के चाहिँ हुँदैन भन्ने एउटा इक्जाम्पल पनि भयो है। त्यत्तिकै अब बनाउँदा बनाउँदै फुल्ली मोनिटाइज पनि भयो। Thank you so much. अब यहाँदेखि उता चाहिँ मेरो बर्थडे, मेरो साथीको बर्थडेको भिडियो हुन्छ, इन्जोय गर्नुहोला। आज चाहिँ साथीको बर्थडे छ अनि उसले चाहिँ हामीलाई बिबिक्यू जाउँ भनेर बोलाएको छ है। अनि जाँदैछु म चाहिँ, घरबाट निस्किसकेँ, साथीहरू पनि आउँदैछ। हामी चाहिँ यहीँ नजिकैको बिचमा बिबिक्यू जान लागिरहेको छौँ। हाम्रो घरबाट चाहिँ नजिकै पर्छ नि त, अनि हामी चाहिँ प्रायः त्यहीँ नै जान्छौँ। तपाईँहरूले देखि नै रहनु भएको छ, तपाईँहरूले मेरो भिडियोहरू हेरिरहनु भएको छ भने चाहिँ अवश्य पनि तपाईँहरूले देख्नु भएको छ कि हामी कुन बिच जान्छौँ बिबिक्यूको लागि चाहिँ भनेर। त्यो चाहिँ डिप वाटर बे हो। जाँदैछु साथीहरू, अनि साथीहरू पनि आउँदैछ, उसको फ्यामिली है। अनि म चाहिँ अब डाइरेक्ट उतै गएर भेट्छु है। अब त्यहाँ मिनी बसमा जान्छु मर्छु, अनि डाइरेक्ट वहीँ बिबिक्यू स्पटमै गएर भेट्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अल गर्न चाहिँ अवश्य नभुल्नुहोला। भिडियो के कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर गर्न पनि अवश्य नभुल्नुहोला। Keep watching. फेरि साथीहरू, यहाँ म्याराथन चलिरहेको रहेछ, हेर्नु न। गाडी बस हिँड्ने ठाउँमा पुरा रनिङ भइरहेछ, गाडीहरू जाम भइरहेछ, बाटो हिँड्ने ठाउँ पनि छैन, बाटो पनि सबै ब्लक गरिदिरहेछ अहिले है। भिड छ बाटोमा यहाँ आज। साथीहरूलाई पर्खिरहेको थिएँ है, तर बाटै जाम भइरहेछ म्याराथन भएर, अनि बाटोहरू पनि पुरा ब्लक गरिदिरहेछ र अरू बेला नर्मली चलिराख्ने बाटो चाहिँ ब्लक गरिदिरहेछ। अनि साथीहरू चाहिँ ट्याक्सीमा जान्छ अब है, नत्र हामी सँगै यहाँ मिनी बसमा जान लागेको थियौँ। अब बाटो आउने नै थाहा भएन उनीहरूलाई, कता हो कता हो, फर्स्ट टाइम यता आएको। अनि म चाहिँ अब मिनी बसमा जान्छु साथीहरू, अनि वहीँ गएर भेट्छु डाइरेक्ट है त तपाईँहरूलाई। योमा त साथीहरू ठाउँै छैन, हेर्नु, भिड भिड भिड। साथीहरू चाहिँ आउँदैछ अरे बल्ल। बजिरहेछ, कपिराइट आउँछ होला साथीहरू, के गर्ने। भिड हेर्नु न भिड। हामी खै 12 बजी अहिले छिटै आएको र पनि यस्तै छ, के गर्ने। अब एकछिन पर्खिने, खाली हुन्छ कि मेबी। हेर्नु कस्तो हावा चलिरहेछ, मजाले चिसो पनि सफा देखेको छ आज त, सफा ठिकै ठिकै। अस्ति त उहाँ माथिसम्म आएको थियो राति। साथीहरू, हामी चाहिँ यहाँ कोइला बाल्दैछौँ। यहाँ मेरो साथी आइसक्नुभयो, साथी यता फ्यामिली, उसको नानी र हस्बेन्ड। अब एउटा दिदी आउनु बाँकी छ है। अब हाल्दा हुन्छ हौ यो नेटहरू। घामले साथीहरू हेर्नु न, बिजोग छ बिजोग, आगोको राप, यहाँ माथि घामको राप, त्यस्तै भइरहेछ। अब हामी चाहिँ मासु पोल्छौँ अरू बेलाको जस्तै। अरू बेला त मेरो फ्यामिलीसँग भिडियो हुन्छ भने आज चाहिँ मेरो साथीसँग। साथीको आज बर्थडे, ह्याप्पी बर्थडे। भिडियो आउँदा त बर्थडे गइसक्छ, त्यही पनि त्यस्तै त हो है सबैको। बल्ल बल्ल हामीले चाहिँ यो ठाउँ पायौँ है, धन्न सकिसकेको रहेछ एकजनाको खाएर, धन्न हामीले यो प्लेस पायौँ।
मासु पोल्दैछौँ है साथीहरू हामी चाहिँ, सुमाई ससेजहरू अनि सुँगुरको मासु है। नानी चाहिँ उता खेल्नु गइरहेछ बिचतिर उसको बाबासँग। ऊ र म चाहिँ मासु पोल्दैछौँ। गर्मीले फाँक भइसक्यो गाइज।
घाम किन लागेको क्या आज फेरि?
आजको भ्यू चाहिँ यस्तो छ साथीहरू, घाम पनि लागेको छ, हावा पनि आएको छ। धन्नले घाम नआएको, ए हावा नलागेको भए चाहिँ बिजोक हुन्थ्यो। अब हाम्रो चाहिँ यहाँ चाहिँ अलरेडी पाकिसकेको छ, यहाँ पाक्दैछ। यहाँ साथीहरू अर्कै कन्ट्रीको। यस्तो घाममा नि मासु पोलेर कसले खान्छ? हामी खान्छौँ है। Happy birthday to you. Happy birthday, dear Jenisa. मामु भन्ने, ह्याप्पी बर्थडे मामु टु you. ल ल, good, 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 so excited. मामुलाई happy birthday भनेर किस गर्ने खोइ खोइ, ल ल, मामुलाई बर्थडे भनेर किस खोइ।
बर्थडे भनेर ममालाई खोइ माया।
के खुवाइदिएको खोइ मामालाई?
के खुवाइदियो मामालाई?
काट्ने, ए यहाँ काट्ने हो। मामुलाई केक काटेर खुवाइदिने।
भयो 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 भयो।
ल यो गीत बजाएर कपिराइट आउँछ होला है। भयो अँ।
Thank you भयो।
सनसेट हुन आँट्यो है साथीहरू। यहाँको वेदर चाहिँ अहिले यस्तो भइरहेछ। अब हामी चाहिँ खाएर ओरेर बसिरहेको है। बेलुका बेलुका भयो, अब जाने बेला भयो जाने। पानीतिर एकछिन छुनु पर्छ है, तर लुगा सुरुवाल भिज्छ। कस्तो भयो त?
कस्तो आएको यार?
टल्केको हेर न, यस्तो टल्केको, घाम टल्केको क्या, घाम टल्केको क्या। खाएर सुतेर उठेको है।
ए भिडियो पो हो।
यो साथीहरू खाएर सुतेर उठेको। अब हामी चाहिँ सनसेट, घाम पुरा टल्किरहेछ है, यस्तो भइरहेछ। आजको हाम्रो बिबिक्यू अनि चाहिँ राम्रै भयो। तिमीलाई पनि ह्याप्पी बर्थडे वान सेकेन्ड। यहाँ हुनुहुन्छ बर्थडे गर्ल चाहिँ। यस्तै भए पनि अब हाल्नुपर्छ भ्लग चाहिँ गाइज है।
यस्तो अनुहार हाल्ने?
हालिदिने हो, बाल्लै छैन नि के को होइन साथीहरू। कोन छ हामी राम्री मिस क्विन मिस वर्ल्ड हो र। आजको भिडियो चाहिँ यस्तै टुटे फुटे भइरहेछ, सबै जोडजाड पारेर हाल्ने हो गाइज है। है अन्त जोडजाड पारेर हाल्ने हो, राम्रो भएको छैन। भिडियो के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ अवश्य नभुल्नु होला। खाएर सक्यौँ, टनाटन भइसक्यौँ। अब हामी चाहिँ घर जान्छौँ है, घर जान्छौँ अब हामी चाहिँ गाइज। ओहो नानीको यहीँ चल्ती कला। सनसेट भइरहेछ भ्यू। बर्थडे गर्ल सक्यो बर्थडे।
Bye bye. बर्थडे सक्यो।
सक्यो बर्थडे। बर्थडे गर्ल हो है दिदी हुनुहुन्छ। मोबाइलले पनि बेला बेला धोका दिन्छ यार, स्पेस नभएर है। आज रमिता भयो, रमिता यहाँ एकजना मान्छे रुएर रमिता हामी चाहिँ हेरिबसेको थियौँ।
दामी आएको यार भ्यू।
अन्त भ्यू कस्तो दामी आएको। फोटो चाहिँ के भएर
I like the view, I like the view,
I like the
I like the view. ल साथीहरू, अब चाहिँ हामी घर जान लागेको साथीहरू है। आजको भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गर्नु तपाईँ पनि। ल आजको भिडियो चाहिँ साथीहरू यस्तै भयो है।
के कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर गर्न चाहिँ अवश्य नभुल्नु होला। Thank you for your support, everyone. I am so grateful and thankful. तपाईँहरू सबैलाई चाहिँ म thank you भन्न चाहन्छु। फाइनल्ली मेरो भिडियो अरे युट्युब चाहिँ मोनिटाइज भएको छ। Thank you सबैजना साथीहरू। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने बेल आइकन सब्सक्राइब गरेर बेल आइकन चाहिँ अलमा राख्नु चाहिँ अवश्य नभुल्नु होला। Thank you for watching. Bye bye. Bye गर, बाई बाई गर। Bye, see you next time. ओइ, उहाँ हेर न। के हो त्यो?
रकेट।
खै के हो यो?
रकेट होला यो। यो चाहिँ मेरो बर्थडेको भाइ।
बर्थडेको गिफ्ट है, जस्तो भए पनि एक्सेप्ट गर्नु होला। ल, बाई बाई।
I'm very, very happy.
ल, ह्याप्पी ह्याप्पी। ल, गएको अब हामी झोला झ्याम्टा बोकेर। Bye bye.
Bye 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 गर।
लरेन बाई। See you ल।